विगत बिर्सिएर, हिजोको दिन बिर्सिएर वर्तमानमा रमाउन सजिलो कहाँ छ र? हिजोको दिन बिर्सिएर आज वर्तमानमा रमाउन सजिलो कहाँ छ र? अनि भोलिको चिन्ता, भोलिको चाहिँ हामीलाई पिर, जति पनि भविष्यको चिन्ता छ त्यो बिर्सेर आज आफ्नो मन रमाउन, आफ्नो मन शान्त बनाउन सजिलो कहाँ छ र? मान्छेको मन हो, एक अनेक विचारहरू आउँछन्, सोच्दै नसोचेको कुराहरू आउँछन्, यति धेरै कुराहरू मनमा खेल्छ। यी सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सजिलो कहाँ छ र? अनि हामी जुन चिजको पछाडि लागिरहेका हुन्छौँ, यदि त्यो चिज बाइचान्स हामीले पाइयो र पनि त्यो चिजबाट हामीलाई आनन्द आएन, हामीलाई चाहिँ सन्तोष भएन मनमा, हाम्रो मनमा चाहिँ कुनै पनि मजा नै आइरहेको छैन त्यो चिजहरू पाएर भने त्यस्तो अवस्थामा के गर्ने? हामी जुन चिजको पछाडि लागिरहेका छौँ, आज मान्छेहरू कलियुगका यी चारवटा चिजको पछि लागिरहेका छन्। अझ भनौँ, धन सम्पत्तिको पछाडि यसरी मान्छे लागिरहेको छ, यति धेरै सम्पत्ति थुपारेर होइन, यति धेरै सम्पत्ति कमाएर चाहिँ लुटेर होस् या चोरेर होस् या भ्रष्टाचार गरेर होस्, यति धेरै सम्पत्ति कमाएर यदि त्यही सम्पत्तिबाट चाहिँ उसलाई पिरो लिएर त्यही सम्पत्तिको कारणले उसको मृत्यु भयो भने के गर्ने? पशुपति जान्छ, आर्यघाटमा मान्छेहरू जलाइरहेछ, मान्छेहरूको लास होइन धुवाँ उडिरहेछ, त्यस्तो ठाउँमा गएर पनि मान्छेहरूले के गर्छन्? ओहो, जिन्दगी त के रहेछ र, एकछिन सोध्छ, मान्छे जलिरहेछ अगाडि, एकछिन सोध्छ जिन्दगी त के रहेछ र, मरेपछि हामी पनि हुने त्यस्तै हो। तर उसले भित्र मनबाट भनिरहेको हुँदैन, उसले चाहिँ हेरेको मात्रै हो। मर्छन् त अरू दुनियाँ मर्छन्, म त कहिले पनि मर्दिनँ भन्ने सोच हुन्छ मान्छेमा। वास्तवमा मृत्युसँग मान्छे यसरी भागिरहेछ नि, उसलाई थाहा छैन कुन समयमा होइन कुन मोडमा उसको चाहिँ यो देह समाप्त हुन्छ। तर पनि मान्छेहरू बेग्लै दुनियाँमा यो कलियुगमा यसरी रङ्गिरहन्, यसरी रमाइरहेछन् नि। वास्तवमा सत्य यही हो कि मृत्यु सबैको हुन्छ, एक दिन मर्नु सबैलाई छ। मरे पछाडि हामीसँग केही जाँदैन, न धन सम्पत्ति जान्छ, न हाम्रा आफन्त जान्छन्, न हाम्रा छोराछोरी जान्छन्, हामीसँग कोही जाँदैन, केही जाँदैन। ढुक्क हुनुहोस्, हाम्रो अन्तिम गन्तव्य भनेकै मृत्यु हो।